नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ र यति बेला म चाहिँ सुस्मिता भ्लोन, जो चाहिँ हामीले केही दिन अगाडिदेखि सुस्मिता बहिनीको उपचार गर्नुपर्छ भन्ने हेतुले सहयोगका थुप्रै कार्यक्रमहरू तपाईँहरूमाझ प्रस्तुत गरिराखेका छौँ, सहयोगका भिडियोहरू प्रस्तुत गरिराखेका छौँ। सुस्मिता भ्लोन जो बहिनी चाहिँ दुवै मृगौला ड्यामेज भइसकेपछि एउटा जीवन र मरणको दोसाँधमा बाँचिरहनु भएकी एकजना बहिनी, जसलाई चाहिँ लाखौँ सहयोगी महानुभावहरूले सहयोग पनि गरिराख्नु भएको छ र अब सुस्मितामा बिस्तारै आशा पनि पलाउँदैछ। अब मलाई उपचार गरिन्छ र निको हुन्छ र म पहिलाको जस्तै हुन्छु भन्ने आशा पनि सुस्मिता बहिनीमा पलाइराखेको छ। र अहिलेसम्म सुस्मिता बहिनीको उपचारको लागि लगभग 6 लाख बढी सहयोग आइसकेको छ र त्यो पश्चात चाहिँ यति बेला चाहिँ मसँग लगभग 2,55,000 बराबरको सहयोग रकम छ, जुन रकम चाहिँ हामी यति बेला सुस्मिता बहिनीको परिवारलाई हस्तान्तरण गर्न लाग्दैछौँ। र तपाईँ सम्पूर्ण सहयोगी मनहरूले यो भिडियो राख्नु भएको छ भने कृपया तपाईँ सुस्मिता बहिनीको उपचारको लागि सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले सुस्मिता बहिनीको ओठमा हाँसो छाउनेछ, सुस्मिता बहिनीको परिवारमा एउटा खुसी छाउनेछ। तसर्थ तपाईँले सानो सहयोग गर्नुभयो भने पनि सुस्मिता बहिनीले नयाँ जीवन पाउनुहुनेछ। बहिनीको अवस्था पछिल्लो समय कस्तो छ भन्ने विषयमा पनि कुराकानी गर्छु। बहिनी स्वागत छ, नमस्ते।
नमस्ते।
अवस्था कस्तो छ अहिले तपाईँलाई?
अहिले त हस्पिटलमा भएको भन्दा अलि आराम हो, राम्रो।
जे भयो नि अब चाहिँ उपचार हुन्छ, मलाई सबैले सहयोग गर्नु भएको छ भनेर खुसी हुनुहुन्छ नि होइन?
खुसी छु, आश छ अहिले।
अनि तपाईँको अहिले आँखाको कन्डिसन चाहिँ कस्तो छ बहिनी?
आँखाको कन्डिसन त त्यस्तै हो, तर आँखा दुख्न चाहिँ हरायो।
आँखा दुख्न चाहिँ हरा, पहिला दुख्थ्यो पनि?
दुख्थ्यो, आँखा दुख्थ्यो अनि केही देख्थेन, अनि आँखा दुखेको चाहिँ हरायो, अनि त्यो देखाइ चाहिँ त्यस्तै अब ब्लरै देख्छु।
अनि जस्तो औषधिहरू खाइराख्नु भएको छ, डायलिसिस गर्न पनि गइराख्नु भएको छ, चेकअप गर्नको लागि गइराख्नु भएको छ हस्पिटल?
गइरहेको छु, हप्तामा दुईचोटि जानुपर्छ अनि औषधिहरू पनि खाइरहेको छु।
अनि साथीभाइहरू आएर के भन्नुहुन्छ? अहिले पछिल्लो समय त धेरै आइराख्नु भएको छ, हस्पिटलमा पनि जानुहुन्थ्यो, अहिले पनि भेट्न आउनु भएको छ, धेरैले सहयोग पनि गरिराख्नु भएको छ होइन? के भन्नुहुन्छ गाउँलेहरूले, साथीभाइहरूले?
उहाँहरूले त त्यही राम्रो होस्, नआत्ती हामी छौँ भन्नुहुन्छ, अनि नडरा त अब धेरै नसोचिकन बस भन्नुहुन्छ, अनि त्यही हो, अनि सहयोगहरू ल्याइदिइरहनुहुन्छ।
ठिक छ। जस्तो म यतापट्टि सुस्मिता बहिनीको मम्मी हुनुहुन्छ, जोसँग हामीले अगाडिदेखि नै कुराकानी गरिराखेको छौँ सुस्मिता बहिनीको अवस्थाको बारेमा। 6 लाखभन्दा बढी सहयोग उठिसकेको छ र अहिले पनि सहयोग आउने क्रम जारी छ होइन? पछिल्लो समय बहिनीको अवस्थामा चाहिँ तपाईँले आफैले हस्पिटलमा राख्दाखेरि र अहिले चाहिँ कस्तो सुधार पाइराख्नु भएको छ?
अहिले हस्पिटलमा राखेर अब के अरे हस्पिटल राख्दाखेरि यसलाई साह्रै बोर भयो, खालि बाहिर मात्रै निस्क्यो, आत्तियो के आत्तियो। अनि आत्तिएको हुनाले मैले घरमा ल्याएर राखेको छौँ। अब त्यो साथीभाइको उसले चाहिँ हौसलाले नै होला ऊ अलिक खुसी भएको है, अनि अलि राम्रो देखिया छ अहिले चाहिँ। अनि खाना पनि मैले अब खाना त त्यस्तै अलिअलि कर गरेर यति थोर थोरै खुवाउँछु, दिनको 3 टाइम अलिअलि गरेर अनि करले नै खुवाउँछु खाना चाहिँ। उसको खुसीले म खान्छु ल्याऊ भन्दा अब उसले त अब अमिलो पिरो धेरै खोज्छ, मैले दिएको छैन। अनि अमिलो पिरो खोज्छ, अमिलो पिरो भने त धेरै धेरै खाउँ भन्छ। अनि त्यो अब बिरामीले खानु कि त अलिक थोर थोरै दिनु पऱ्यो होइन, अब त्यही अनुसारले नुन बिलिनु गरेर अनि त्यसो गरेर खान दिएर चाहिँ अहिले खानाको टाइम उसलाई मात्र ध्यान गरिरहेको छु कि मैले, अरू केही ध्यान छैन अहिले, उसलाई मात्रै ध्यान गरेर दिनको 3 टाइम खान दिन्छु।
बहिनी, अनि तपाईँ मुख बाहिरहनु भएको छ त, चिल्लो पिरो खान खोज्नुहुन्छ अरे, अनि मुख त बार्नु पऱ्यो नि त नि।
होइन, बारिरहेको छु, अनि त्यो कहिलेकाहीँ चाहिँ लास्ट नमिठो तरकारी बनाइदिनुहुन्छ, अनि त्यही भएर।
होइन, मुख बार्नुपर्छ। तपाईँलाई निको भइसकेपछि त खान मिल्छ नि त। अहिले त अब तपाईँलाई उपचार गरिँदैछ होइन, त्यो मुखै बार्नु भएन भने झन् तपाईँलाई नै बढी गाह्रो हुन्छ नि त। यतापट्टि खोइ दाजु हुनुहुन्थ्यो, कता जानुभयो? ल ठिक छ। यति बेला हामीलाई आएका 2,55,000 सहयोगमध्ये यहीँ गाउँ नजिकैका एकजना पूजा रसाइली, जो चाहिँ अहिले वैदेशिक रोजगारीको लागि कोरियामा हुनुहुन्छ, उहाँले चाहिँ कोरियामा अभियान गरेर चाहिँ 40,824 रुपियाँ चाहिँ सहयोग पठाउनु भएको छ सुस्मिता बहिनीको सहयोगको लागि। म त्यो उहाँहरूले कति पठाउनु भएको छ भन्ने बारेमा चाहिँ उहाँहरूको नाम र उहाँहरूको सहयोग रकम चाहिँ भन्छु। उहाँहरूले चाहिँ ओनमा पठाउनु भएको थियो, कोरियन ओनमा चाहिँ सहयोग गर्नुभएको थियो। त्यो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 40,824 रुपियाँ हुन्छ। उहाँहरूको म नाम सरस्वती लिन चाहन्छु। प्रताप स्वर्णकारले 51,000 ओन सहयोग गर्नुभएको थियो। त्यस्तै साजन विके 30,000 ओन, त्यस्तै पवित्रा सेन्चुरी 21,000 ओन, त्यस्तै सम्बोज थापा मगर 20,000 ओन, त्यस्तै विकास देवकोटा 20,000 ओन, भीम बराइलीले चाहिँ 30,000 ओन गर्नुभएको छ। त्यस्तै पूजा राज सुब्बाले 30,000 ओन गर्नुभएको छ। त्यस्तै बलराम अर्यालले 10,000 ओन, त्यस्तै कुलमान विश्वकर्माले 20,000 ओन, साजन दियालीले 15,000 ओन, अमित चौधरीले 20,000 ओन, दिलीप विश्वकर्माले 30,000 ओन, गोविन्द विकेले 25,000 ओन, त्यस्तै मुकेश सेन्चुरीले 20,000 ओन, किसन सेन्चुरीले 30,000 ओन, पूजा रसाइलीले जसले चाहिँ यो अभियान चलाउनु भएको थियो कोरियामा, उहाँले चाहिँ 30,000 ओन र जसु बराइलीजीले चाहिँ 25,000 ओन, जम्माजम्मी कोरियाको चाहिँ 4,27,000 ओन र जुन रकम चाहिँ नेपालमा 40,824 रुपियाँ चाहिँ हुने रहेछ। त्यो रकम चाहिँ उहाँहरूले पठाउनु भएको छ सुस्मिता बहिनीको उपचारको लागि, जुन चाहिँ छ यो म यो चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। मम्मीलाई यो पूजा रसाइलीजी जो तपाईँहरूकै यहीँ गाउँ नजिकैको एकजना चेली हुनुहुन्छ, उहाँ चाहिँ अहिले वैदेशिक रोजगारीको क्रममा चाहिँ कोरिया हुनुहुन्छ। उहाँहरूले अभियान चलाएर 17 जनाले चाहिँ यो पठाउनु भएको हो। र यतापट्टि दाइ हुनुहुन्छ जसले 45,000 होइन 45,000 सहयोग चाहिँ रकम उठाएर लिएर आउनु भएको छ। दाइलाई मैले सुरुमा स्वागत गर्न चाहेँ। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो राजु पोखरेल।
राजु पोखरेल। म तपाईँसँग धेरै कुराकानी गरिराख्दिनँ, तपाईँ घर नजिकै हो, यहीँ नजिकै होइन?
हजुर, यहीँ नजिकै हो।
कसरी थाहा भयो बहिनी बिरामी हुनुहुन्छ भनेर र कसरी चाहिँ तपाईँलाई सहयोग गरेर उठाएर बुझाउँ भन्ने लाग्यो?
अब यो त गाउँठाउँमा भएपछि, अब नजिकै भएपछि त्यसरी थाहा हुने कुरो हो। अब हामी मात्रै होइन, सबैले देश विदेश भएको मान्छेहरू सबैले सहयोग गरेर बहिनीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हो।
ठिक छ, अब तपाईँले सहयोग उठाउनु भएको सरस्वती तपाईँकै मुखबाट मैले सुन्न चाहेँ र त्यो सहयोग तपाईँले उता दिनु होला।
मैले विकास काप्री 3000, बालहरी मोटर पार्ट्स 5000, राजन मैनाली 2000, प्रहलाद बर्तौला 2000, सगुनजी 4000, निरु पौडेल 2000, शिवशङ्कर स्याङताङ 5000, बाबु भोलन 5000, प्रकाश नेपाली 2000, ठाकुर तितुङ 5000, राज कालाखेती 5000 र म स्वयं राजु पोखरेल 5000।
टोटल 45,000 सहयोग गर्नुभएको छ। यो तपाईँले उठाउनु भएको सहयोग चाहिँ सुस्मिता बहिनीको परिवारलाई बुझाइदिनु होला र त्यो सँगसँगै दाइले त बुझाउनु भइहाल्यो। र यति बेला मेरो हातमा चेक छ 50,115 रुपियाँको, जो चाहिँ भरतपुर नगर तमाङ समाजले चाहिँ बुझाउनु भएको थियो, जुन चाहिँ नामावली मसँग यहाँ पछाडि मसँग छ, मैले त्यो नाम लिन चाहेँ। दिलमाया लामा भरतपुरबाट, जसले चाहिँ आएर यो भरतपुर नगर तमाङ समाजको नाममा चाहिँ 50,115 रुपियाँ सहयोग बुझाउनु भएको थियो। त्यो मैले सहयोग भनिहालेँ र मेरो हातमा अन्य सहयोग पनि छ। त्यस्तै पान कुमारी तामाङ कुवेतबाट चाहिँ रु 5,000 सहयोग गर्नुभएको छ, त्यो सहयोग पनि छ यहाँनिर। र पूजा रसाइलीजीको मैले गरिहालेँ, उहाँहरूलाई बुझाइहालेँ। र त्यो सँगसँगै मसँग केही सहयोगी महानुभावहरूको नाम पनि छ, जुन चाहिँ यही सहयोग रकममा चाहिँ समावेश छ। त्यस्तै कुस्मा तामाङ कालिका 1बाट चाहिँ 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै कुस्माको अन्टी भन्नुभएको छ, कालिका 1बाटै हुनुहुन्छ, उहाँले 5,055 सहयोग गर्नुभएको छ। त्यस्तै अजित दराई घर नेपालगञ्ज साउदी, अहिले हाल साउदीमा हुनुहुँदो रहेछ, 10,572 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै मन्दिप लामा जापानबाट 17,345 सहयोग गर्नुभएको छ। त्यस्तै बिन्दु स्याङतान कुवेतबाट 15,000 सहयोग गर्नुभएको छ। त्यस्तै अजित दराई नेपालगञ्जबाट चाहिँ 10,000 सहयोग गर्नुभएको छ। टोटल गरेर आज हामीले 2,55,000 रुपियाँ चाहिँ सहयोग रकम चाहिँ सुस्मिता बहिनीको उपचार सहयोगार्थ चाहिँ बुझाएका छौँ। यो पनि मैले मम्मीलाई हस्तान्तरण गर्न चाहेँ र मम्मीसँग छोटो कुराकानी गर्न चाहेँ। जस्तो अब चाहिँ लगभग 8.5 लाखभन्दा माथि सहयोग रकम भयो सुस्मिता बहिनीको लागि, के भन्न चाहनुहुन्छ अहिलेसम्म जसले सहयोग गरिराख्नु भएको छ सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो देश विदेशतिर भएको दाजुभाइ दिदीबहिनीलाई अथवा छोराहरूलाई नेपालमा भएको दिदीभाइ दाजुहरूलाई धेरै धेरै धन्यवाद। उहाँले त्यति सहयोग गर्नुभएकोमा धेरै धन्यवाद। मेरो नानीलाई चाँडोभन्दा चाँडो उपचार होस्, राम्रो होस्। दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
बहिनी के भन्न चाहनुहुन्छ?
म पनि हजुर त्यो मलाई अहिलेसम्म सहयोग गरिदिनु हुने सबै दाजुभाइ, अङ्कल, दिदी सबैहरूलाई धेरै धेरै धन्यवाद मेरो उपचारको लागि यति सहयोग गरिदिनु भएकोमा। अनि अझै पनि हजुरहरूले फेरि सहयोग गरिदिँदै गर्नुहोला र हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई नै राम्रो होस्।
भनेपछि अब चाहिँ ढुक्क हुनुहुन्छ नि, उपचार हुन्छ, म निको हुन्छु, पहिलाको जस्तै हुन्छु, म नाच्न पनि सक्छु, म मोडलिङ गर्न पनि सक्छु, म र तपाईँ फुटबल पनि खेल्नुहुन्छ होइन? फुटबल पनि खेल्न सक्छु भन्ने लागेको छ नि?
अहिले त लागेछ।
तपाईँलाई त अझ सहयोग रकम अझै चाहिएको छ होइन? अझ लगभग 8.5 लाख माथि भइराख्दाखेरि पनि केही सहयोग रकमहरू उपचारकै लागि तपाईँलाई चाहिएको छ। अब जतिले सहयोग गर्न पाइराख्नु भएको छैन तर चाहिराख्नु भएको छ, ओहो सुस्मिता बहिनीलाई बचाउनुपर्छ, सुस्मिता बहिनीको त्यो मुहारमा हराएको खुसी चाहिँ फेरि पनि हामीले फर्काउनुपर्छ भनेर जतिले चाहिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहयोगका लागि?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, सहयोगको लागि चाहिँ त्यही ब्याङ्क एकाउन्ट छ होइन, त्यहाँनिर गरिदिनुहोस्। भएन भने नि के अरे नेपालमा हुने अथवा मेरो नजिक घर नजिकतिर हुने भने चाहिँ घरमा आएर सहयोग गरिदिन सक्नुहुन्छ। नभए अरूहरूले चाहिँ त्यही त्यो भिडियोमा ब्याङ्कको एकाउन्ट छ मेरो मामुको, त्यहाँनिर गएर सहयोग गरिदिन सक्नुहुन्छ।
सहयोग चाहिँ गर्नु होला होइन तपाईँ?
हजुर, सहयोग चाहिँ गरिदिनु होला।
ठिक छ तपाईँ,
तपाईँले यसरी चाहिँ के अरे भिडियो गरेर चाहिँ देश विदेश सबै दिदीबहिनी दाजुभाइहरूले थाहा पायो, सहयोग आयो। अनि सबै नेपालमा भएको दाजुभाइले पनि थाहा पाएर सबै सहयोग आयो। तपाईँले गरेर तपाईँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु म त।
ठिक छ। अब मैले मात्र भन्दा पनि जस्तो अहिले क्यामेरा पछाडि बसेर यो हामीलाई छायाङ्कन गरिराख्नु भएको छ सरोज दाईले, मलाई सुरुमा सरोज दाईले भन्नुभयो, त्यस्तै मेरो साथी बद्रीले खबर गर्नुभयो, यहाँको थुप्रै दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँहरूलाई साथ सहयोग गरिराख्नु भएको छ। उहाँहरूले नभन्नु भएको भए हामीले पनि थाहा पाउँदैन थियौँ। सबै धन्यवादको पात्र हुनुहुन्छ। त्यो सँगसँगै जतिले हेरिराख्नु भएको छ, कृपया तपाईँ सुस्मिता बहिनीको ओठमा खुसी देख्न चाहनुहुन्छ, निको भएको देख्न चाहनुहुन्छ, पहिलाको जस्तै देख्न चाहनुहुन्छ र सुस्मिता बहिनीको परिवारमा एउटा हराएको खुसी फेरि फर्कियोस् भन्ने चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। किनभने तपाईँको सहयोग बेगर तपाईँले सहयोग गर्नु भएन भने सुस्मिता बहिनीको उपचार सम्भव हुँदैन। त्यसर्थ तपाईँले सहयोग गर्नुहोला। मैले आग्रह गर्न चाहेँ तपाईँले यो भिडियो सेयर पनि गरिदिनु होला, अन्य सहयोगी माझहरू माझ पुर्याइदिनु भयो भने उहाँहरूलाई थाहा हुनेछ र उहाँहरूले सहयोग गर्न पाउनुहुनेछ।